नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
साहित्यिक एवं प्रकाशक रत्न उपासकको निधन। उनको निधनले साहित्यिक क्षेत्रमा छायो शोकको लहर। पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव किन भन्ने डाक्टर महेन्द्र पी लामाको लेखको गोरामुमो नेता मौरिस कालीकोटेद्वारा खण्डन। अनि मोर्चा महकुमा समितिका सचिव कुमार चामलिङले दिएको बयानको जाप युवा प्रकोष्ठले दियो प्रतिक्रिया।
साहित्यिक एवं प्रकाशक रत्न उपासकको बुधबार बेंगलोरमा निधन भएको छ भने उनको पार्थिव शरीर आज कालेबुङ ल्याई पुर्याइने भएको छ। कालेबुङको वसुन्धरा पुस्तक पसलका मालिक एवं प्रकाशक रत्न उपासकको हिज बुधबार बेंगलोरमा निधन भएको छ। उहाँ केही दिनदेखि अस्वस्थ थिए। कालेबुङ कञ्चन सिनेमा हल नजिक वसुन्धरा पुस्तक पसलमा कालेबुङ लगायत भारतभरिकै नेपाली कृतिहरू साथै नेपालबाट प्रकाशित कृतिहरू पाइन्छ। मूल रूपले यिनलाई प्रकाशकको रूपमा चिनिन्छ। कालेबुङबाट लेखिएका धेरजसो कथा, उपन्यास, कविता आदि कृतिहरूको यिनले प्रकाशन गरेका छन्। आफूले साहित्य नलेखे तापनि व्यावसायिक रूपमै भए पनि यिनले नेपाली साहित्यलाई अघि बढाएर लैजानमा महत्वपूर्ण योगदान पुर्याएका छन्। यसका साथै विभिन्न पाठ्य पुस्तकहरू, पत्र पत्रिकाहरू पनि यिनले प्रकाशन साथै सम्पादन गरेका छन्। यिनको निधनले नेपाली साहित्यिक जगतमा ठूलो क्षति भएको छ भने शोकको लहर छाएको छ। यिनको पार्थिव शरीर आज बेलुकी कालेबुङ ल्याई पुर्याइने भएको छ। मृत्युपछि यिनले धर्मपत्नी, एक छोरा, एक छोरी छोडी गएका छन्। डीडीयूडीएफ संस्थापक डाक्टर महेन्द्र पी लामाको पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव किन भन्ने लेखको आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता मौरिस कालीकोटीले खण्डन गरेका छन्।
डीडीयूडीएफ संस्थापक डाक्टर महेन्द्र पी लामाको पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव किन भन्ने लेखको आज गोरामुमो नेता मौरिस कालीकोटेले खण्डन गरेका छन्। डाक्टर महेन्द्र पी लामाले उक्त लेखमा गोरामुमोले भवनामा आएर दागोपाप सम्झौता गरेको भनी लेखिएको कुराको इंगित गर्दै दागोपापले भारतीय गोर्खाहरूलाई संवैधानिक सुरक्षा दिएको बताउँदै यसरी डाक्टर महेन्द्र पी लामाले दागोपापको विषयमा यस्तो कुरा लेख्नु सही नरहेको बताएका छन्।
उहाँलाई मैले जवाब दिनु, उहाँलाई मैले यसको प्रत्युत्तर दिनु, टक्कर गर्नु, यहाँ एउटा द्वन्द्व ल्याउनु खोजेको होइन, तर जनतालाई भ्रमित नहोस् भनेर जनतालाई मैले यहाँ बताउनु आएको। र यो पञ्चायत विषयमा कुरा गर्दाखेरि जहिले पनि कुनै पनि दार्जिलिङ पहाडको राजनीति कुरा गर्दा जेले पार्टीलाई दोस्याउने कुरा हुन्छ र जेले पार्टीलाई राजनीतिक हिसाबले दोस्याउँदाखेरि चाहिँ हामीलाई आएर बाध्य हुन्छ हामी यहाँ आएर त्यसको उत्तर दिनु। र जेले पार्टीले राजनीतिक गल्ती गरेको छैन भन्ने कुरा हामी ठोकुवा गरेर भन्न सक्छौँ। आजसम्म डीजीएससी को अध्यक्ष सुभाष घिसिङले भारत सरकारलाई भन्दाखेरि पञ्चायत हटाइदियो अरे भनेपछि त आज कसै पनि भारतको नेताले भन्दाखेरि हटाउनु पर्ने हो नि त भारत सरकारले। भनेपछि भारतको सबैभन्दा सुप्रिम पावर भएको लिडर चाहिँ सुभाष घिसिङ रहेछ भनेर हामीले मान्नु पर्यो नि त। अब पञ्चायत व्यवस्था किन हटाइयो, अब दार्जिलिङ पहाडमा पञ्चायत व्यवस्था किन हटाइयो भन्ने कुरो पनि तपाईँहरूलाई म विस्तृत जानकारी दिँदै जान्छु। अब यहाँ भनेको छ हतार पतार पार्ट 9 चाहिँ परिवर्तन गरेर 243M लागू गर्यो भनेको छ यहाँनिर। अब जति बेला जीटीए हस्ताक्षर भयो, जीटीए हस्ताक्षर हुँदा थ्री टायर पञ्चायत भनेको थियो त्यहाँ। अब हस्ताक्षर गर्नेहरूको आँखा हुचुकमा थियो कि अब मातेर साइन गरेको थियो कि अनि कसरी चाहिँ साइन गर्यो, त्यहाँनिर लेखिएको छ त। भन्दाखेरि दार्जिलिङ पहाडको यो जुन चाहिँ समाधान हुँदैछ र पञ्चायती व्यवस्था थ्री टायर पञ्चायत जुन चाहिँ लागू गर्ने कुरा छ यो चाहिँ पार्ट 9 को आधारमा हुन्छ भनेर त्यहाँ लेखिएको छ। किन चाहिँ यहाँनिर त्यो पञ्चायत व्यवस्था हटायो भन्दाखेरि चाहिँ भारतमा गोर्खाहरूले सर्वप्रथम डरलाग्दो एउटा आन्दोलन गरेर हाम्रो आफ्नै किपट हुनुपर्छ, हाम्रो आफ्नै यहाँ ठाउँ हुनुपर्छ भनेर जब यहाँ गोर्खा हिल काउन्सिल, गोर्खाहरूको हिल भनेर यहाँ जब एउटा किपट तयारी गरियो, त्यो किपटको व्यवस्थामा एउटा सानो किपटमा थुप्रो कन्स्टिट्युसनल एडमिनिस्ट्रेसनहरू नहोस् भनेर, मल्टी एडमिनिस्ट्रेटिभ सिस्टम नहोस् भनेर, एउटै छातामुनि सबै व्यवस्था होस् भनेर चाहिँ त्यो डीजीएससी को पावर चाहिँ डल्लै पञ्चायतको पावर चाहिँ डीजीएससीलाई दियो। थ्री टायर पञ्चायतको जिल्ला परिषदको पावर चाहिँ डीजीएससीमा हालिदियो। हालिसकेपछि के भयो? Under the DGSC. अब यो व्यवस्था तपाईँहरूको के छ भने हेर्नुहोस्, नागाल्यान्ड, मेघालय, मिजोराम, मणिपुर र वेस्ट बेङ्गालको दार्जिलिङमा मात्रै यो व्यवस्था लागू छ।
यसरी नै पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव भए दार्जिलिङ जिल्लालाई पनि सरकारले सधैँको निम्ति बंगालकै अधीनमा राख्ने बताएका छन्। सम्पूर्ण भारतीय गोर्खाहरूको निम्ति संवैधानिक व्यवस्था दागो पापको गोरामुमुले ग्रहण गरेको, तर यसरी अहिले आएर बुद्धिजीवीहरूले संवैधानिक व्यवस्थाको विरोधमा यस्तो लेख लेख्नु सही नरहेको बताएका छन्।
अब यहाँ बंगालमा के भन्नेको छ भने पञ्चायत एक्टमा special provision for the district of Darjeeling भनेको छ। हेर्नुहोस् है, यहाँ राम्रो तपाईँले यो यसलाई उयो गरिदिनुहोस्। Special provision for the district of Darjeeling भनेर यहाँ के भनेको छ, 185A मा दार्जिलिङ गोर्खा पार्वत्य परिषद, दार्जिलिङ गोर्खा पार्वत्य परिषद, अनि 185B मा सिलगढी महकुमा परिषद भनेको छ। अब सिलगढी महकुमा परिषद चाहिँ within the district of Darjeeling नै भनेको छ। अनि यो जुन चाहिँ जिल्ला परिषद छ, अब जिल्ला परिषद हामीले पायौँ, जिल्ला परिषद हामीले यहाँबाट दार्जिलिङ पहाडबाट हटायौँ अरे, ठिकै छ। बङ्गालको सबै डिस्ट्रिक्टहरूमा जिल्ला परिषद लागू भइरहेको छ, तर बङ्गालको दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ जिल्ला परिषद लागू हुँदैन, किनभने दार्जिलिङ चाहिँ बङ्गालदेखि अलिक अलगै हो, अर्कै व्यवस्था दिनुपर्छ भनेर सरकारले यहाँनिर के गर्यो, दार्जिलिङ पहाडलाई बेग्लै एउटा व्यवस्था दिएर के गर्यो, जिल्ला परिषदको पावर पनि डल्लै दियो हामीलाई, फेरि अर्को के दियो, गोर्खाहरूको हिल भनेर पनि त्यसमा थपिदियो। जस्तो महकुमा परिषदमा त अब बङ्गाली परिषद भनेर त लेखेको छैन नि त।
भारतीय गोर्खाहरूको देशमा संवैधानिक व्यवस्था नभएको कारण भारतका राष्ट्रपति प्रणब मुखर्जीले भारतीय गोर्खाहरूलाई पनि नेपालकै गोर्खा भनी सम्बोधन गरेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रतिनिधि मौरिस कालीकोटेले बताएका छन्।
अनि उहाँले भन्नुभयो गोर्खा सैनिकहरूले दिएको योगदानलाई चाहिँ भारतले पनि भुल्ने छैन अनि भारतीय सैनिकले पनि भुल्ने छैन भनेपछि भारतबाट पनि त धेरै धेरै गोर्खाहरू गोर्खा सैनिकमा गएको छ भनेपछि उहाँले नेपालमा गएर यो खालके एउटा धन्यवादको बयान दिइसकेपछि चाहिँ हामी भारतबाट जाने गोर्खाहरूले पनि के भयो, हामी पनि सबै नेपालकै गोर्खा सैनिक जस्तो यसले संकेत देखायो। भारतको जसले हामी गर्व गर्छौँ, हामी भारतको एकदम यहाँ भूतपूर्व सैनिक भन्छौँ, भारतको आर्मी भन्छौँ, तर नेपालमा गएर यसरी उहाँले आभार प्रकट गर्दा चाहिँ के भयो भने हामी यहाँ भारतमा बस्ने गोर्खाहरूलाई पनि नेपालकै नागरिकको दर्जामा हामीलाई राखिदियो। अनि गोर्खा रेजिमेन्टलाई धन्यवाद दिनु चाहिँ नेपालमा धन्यवाद यसरी दिँदा चाहिँ के भयो भने हामी भारतमा बस्ने गोर्खाहरूको किपट चाहिँ नेपाल देखियो नि त। भारतको गोर्खा रेजिमेन्टको किपट चाहिँ कहाँ देखियो? नेपाल देखियो। अनि भारतमा बस्ने मान्छे हामीले हाम्रो किपट बनाउनलाई चाहिँ Gorkha Hill Council under the six schedule of the Indian Constitution भनेर भारत सरकारले मानिलिएर गोर्खाको किपट दार्जिलिङ बनाएको हो। यो यसैले गर्दा सुभाष घिसिङले पनि इन्डियन गोर्खा रेजिमेन्ट हुनुपर्छ भन्नु खोजेको हो।
500 अनि 1000को नोटमा सरकारले प्रतिबन्ध लगाएपछि यता कालेबुङका ब्याङ्कहरूमा पनि पैसा साट्न अनि जम्मा गर्न मानिसहरूको भिड लागेको देखिन्थ्यो भने आज आएर एक सप्ताह बितिसके पश्चात समस्या सामान्य भएर गएको देखिन्छ।
देशमा बढ्दो भ्रष्टाचार अनि कालोधन रोकथाम गर्नको निम्ति भारत सरकारले 500 र 1000 रुपियाँको नोटमा प्रतिबन्ध लगाएपछि यता मानिसहरू पैसा जम्मा गर्न अनि निकाल्न ब्याङ्कमा भिड लाग्ने गर्थ्यो भने आजबाट त्यो भिड साम्य भएको छ। विशेष गरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 500 र 1000 रुपियाँको नोटमा प्रतिबन्ध लगाएपछि मानिसहरू सानो नोट साट्न अनि आफूमा भएको रुपियाँ जम्मा गर्न 4-5 घण्टासम्म लाइनमा बस्नुपर्ने स्थिति थियो। तर आजबाट त्यो स्थिति साम्य भएको छ। कालेबुङका State Bank, Central Bank, Union Bank आदि ब्याङ्कहरूमा सधैँको जस्तो आज भिड थिएन। स्टेट ब्याङ्कको एटीएममा केही समयसम्म मानिसहरूको भिड भए तापनि यता ब्याङ्कमा भने पैसा जम्मा गर्न अनि निकाल्न मानिसहरूलाई कुनै असुविधा परेको देखिएन। भारतीय स्टेट ब्याङ्कका मूल प्रबन्धक अंकु टाँसी भुटियाले जनाए अनुसार मानिसहरूको सुविधाको निम्ति ब्याङ्कका सबै कर्मचारीहरूले सक्रिय रूपमा खटिरहेको अनि ब्याङ्कको सही व्यवस्थापनको कारणै आजबाट स्थिति साम्य भएको बताएका छन्। उनले थप जनाए अनुसार भोलिदेखि भारतीय स्टेट ब्याङ्कमा नयाँ नोट पनि सुरु हुने भएको छ।
मोर्चा महकुमा महासचिव कुमार चामलिङले दिएको जाप गोर्खाल्यान्ड विरोधी दल भन्ने बयानको प्रतिक्रिया गर्दै आज जनआन्दोलन पार्टी युवा प्रकोष्ठका सचिव अमीर बस्नेतले मोर्चाको मनमानीको विरोध गर्दा मोर्चाले गोर्खाल्यान्ड विरोधी भन्ने गरेको आरोप लगाएका छन्।
उनीहरूको भनाइअनुसार, मोर्चाको भनाइअनुसार चाहिँ मोर्चाको मनमानीलाई विरोध गर्नु भनेको चाहिँ गोर्खाल्यान्डको विरोध गर्नु भन्ने सम्झिन्छ। आजको सन्दर्भमा गोर्खाल्यान्डको विरोधी हो भने एक नम्बर विरोधी नै गोर्खा जनमुक्ति मोर्चा हो, जसले गोर्खाल्यान्डको नामलाई दुरुपयोग गरिरहेको छ, गोर्खाल्यान्डको मुद्दालाई दुरुपयोग गर्ने काम गरिरहेको छ। गोर्खाल्यान्ड निर्माण भएपछि उनीहरूमा त्यो चलाउन सक्ने सामर्थ्य पनि छैन, अनि मुद्दा शेष भएपछि उनीहरूले के गर्ने, आफ्नो पार्टीको अस्तित्व नै हराएर जान्छ भनेर चाहिँ यो समस्यालाई यथावत राख्नु खोजिरहेको छ। अनि यिनीहरूले चाहिँ आज आएर गोर्खाल्यान्ड चाहिँ हामी चाहन्छौँ भनेर भन्छ। डाक्टर हर्कबहादुर छेत्री र जनआन्दोलन पार्टीलाई गोर्खाल्यान्ड विरोधी भन्छ, जसले यहाँको जनताको अहिलेको अवस्थालाई हेरेर सानो सानो समस्याहरूलाई लिएर काम गर्दैछ। आधारभूत समस्याहरू समाधान हुनुपर्छ, जनताले पिउने पानी पाउनुपर्छ, सडक बनिनुपर्छ, जिटिएमा आएको फन्ड सही तरिकाले युटिलाइज हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ कसरी गोर्खाल्यान्ड विरोधी हुन्छ?
यसका साथै पिउने पानीको सन्दर्भमा थुक्चुबाट पानी ल्याइने काम हाल अधुरो रहेको पनि चामलिङले बताएका थिए। तर आईटीआई रिपोर्ट अनुसार सबै काम भइसकेको बताउँदै यहाँ जनआन्दोलन पार्टीले होइन तर मोर्चाले नै जनतालाई दिग्भ्रमित पारिरहेको बस्नेतले थप बताएका छन्।
आज महकुमा सचिवले भन्छ कि इन्कम्प्लिट काम हो, कम्प्लिट भइसकेको छैन भनेर भन्छ, तर यो आरटिआई रिपोर्ट हो। आरटिआई रिपोर्टमा चाहिँ फुल्ली यो काम भइसकेको कम्प्लिसन रिपोर्ट दिइसकेको लेखेको छ, फुल्ली कम्प्लिसन रिपोर्ट यो दिइसकेको छ। जबकि विभागले चाहिँ काम कम्प्लिट भइसक्यो अनि यसको सबै प्रोसेस सकिसक्यो भनेर जुन महिनाको 2016 को जुन महिनामा नै कम्प्लिट भएको रिपोर्ट दिन्छ, अनि यता चाहिँ मोर्चाको महासचिवले चाहिँ इन्कम्प्लिट कामको फोटो देखाएर दिग्भ्रमित पार्यो भन्नुहुन्छ। दिग्भ्रमित कसले पार्यो? मोर्चाले दिग्भ्रमित पार्दैछ कि जनआन्दोलन पार्टीले दिग्भ्रमित पार्दैछ? हामी त रिपोर्टको आधारमा बोलिरहेका छौँ, आरटिआईको रिपोर्टको आधारमा बोलिरहेका छौँ। यो कुरा स्पष्टसँगले बुझ्नुपर्छ। एसएस अलवालेले मात्रै गोर्खाल्यान्डको कुरा गरेका थिए त? मेनिफेस्टोमा त भारतीय जनता पार्टीले हालेको होइन र? अनि त्यही कुरा गरेको थियो त इलेक्सनको विषयमा, चुनावमा त। अनि प्रधानमन्त्रीको क्यान्डिडेट अहिलेको वर्तमान प्रधानमन्त्री पनि आएर क्याम्पेसनमा त अन्त गोर्खाहरूको सपना मेरो सपना भनेको थियो त। अन्त कसरी चाहिँ एकजनाले उठाउँदाखेरि उसको प्राइभेट मेम्बर बिल हुन्छ? डल्लै भाजपाले गोर्खाहरूको सपना मेरो सपना भनेर भनिसकेपछि, भाजपाले आफ्नो मेनिफेस्टोमा यहाँको समस्या समाधान गर्छु भनेर भनिसकेपछि एकजनाले उठाएको त्यो प्राइभेट बिल कसरी हुन्छ? यो कुरा पनि इम्पोर्टेन्ट छ। एसएस अलवालेले उठाउनु भनेको भाजपा डल्लैले उठाउनु हो, अनि यही सामर्थ्य चाहिँ गर्नु सकेको छैन, यसमा चाहिँ प्रेसर गर्नु सकेको छैन गोर्खा जनमुक्ति मोर्चाले पनि। अनि यो कुरा चाहिँ हामीले पनि बुझेको छैनौँ, कुन कारणले गोर्खाल्यान्डको इस्युलाई संसदमा उठाउनु सक्दैन, यसमा के डिफिकल्टिज छ, किन उठाएको छैन। यो चाहिँ गोर्खा जनमुक्ति मोर्चामा इमान्दारिता नभएर उठाउनु नसकेको हो कि यतिकै तमासै मात्रै गरिरहने उद्देश्य हो कि, यो कुरा चाहिँ हामीले बुझ्नु सकेको छैन।
प्रधानमन्त्री नरेन्द्र मोदीको पहल सकारात्मक रहेको बताउँदै हाल मानिसहरूलाई असुविधा भइरहेको भए तापनि देशको हितमा यति गर्न सकिने तर विभिन्न ब्याङ्कहरूमा रुपैयाँ साट्न र निकाल्नमा पनि भाइ भतिजावाद चलिरहेको जाप टाउन कमिटिका सदस्य पंकज छेत्रीले आरोप लगाएका छन्।
देशको हितमा भएको फैसलाले गर्दाखेरि हामी यसलाई स्वागत जनाउँछौँ। अनि के भन्न चाहन्छौँ भने यस विषयमा विशेष गरी समस्त ब्याङ्कका कर्मचारीहरूलाई है हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले शनिबार, आइतबार साथसाथै विकडेजमा पनि एक्स्ट्रा आवर्स बसेर है जुन प्रकारले मान्छेलाई एउटा सहयोग गरिरहनु भएको छ, यसमा हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। साथसाथै अर्को कुरा के भन्न चाहन्छौँ भने ब्याङ्कको समस्त कर्मचारीहरूले इमान्दारीसँगले काम गरे पनि कतिपय कर्मचारीहरूले चाहिँ हामीले आफै पनि देखेका छौँ, त्यो गाउँ बस्तीबाट गाडी भाडा नभई नभई आएको मान्छेहरूलाई चाहिँ लाइनमा बाहिर घाममा उभिरहेको, तर आफ्नो पर्नेहरूलाई अलिकति रेप्युटेड मान्छेहरूलाई, अलिक इन्फ्लुएन्सियल मान्छेहरूलाई चाहिँ भित्र लगेर अलिकति भाइ भतिजो भएको जस्तो पनि हामी देख्दैछौँ। हामीले यसमा पनि नजर राखिरहेको छौँ है। एउटा युथ भएकोले गर्दाखेरि, हामी कन्सियस युथ भएकोले गर्दा यसमा हामीले अलिकति याद गर्दैछौँ है। अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ अलिकति सचेत सतर्क बस्ने पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। अनि अर्को कुरा के भने हामीले जुन नेसनल च्यानलहरूतिर हेर्दैछौँ, ब्याङ्कहरूले अनि पोस्ट अफिसहरूले धेरै खालके सिटिजहरूतिर, मेट्रोसहरूतिर धेरै खालके सुविधाहरू जनतालाई मुहैया गराउनु हुँदैछ, जस्तो कि मुभेबल एटिएम्सहरू या मान्छेलाई नै गाउँ बस्तीमा पठाउने कामहरू, मान्छे ब्याङ्कमा नआएर ब्याङ्क मान्छे भएकोमा पुग्ने जुन एउटा प्रक्रिया उहाँहरूले सुरु गरेको छ, त्यो चाहिँ यहाँ पनि गर्नुपर्ने जस्तो लाग्छ। किनभने यो एउटा पहाडी क्षेत्र भएकोले गर्दा है, दुर्गम ग्रामीण क्षेत्रहरू छ जहाँ चाहिँ ब्याङ्कै छैन, उहाँहरूलाई बिहान घरबाट निक्लेर यहाँ पोस्ट अफिस आइपुग्नु 3 घन्टा 4 घन्टा लाग्छ। अन्त त्यो हिसाबले मेट्रो सिटीमा अगर यो सब चिज एभाइलेबल हुनसक्छ, यो सब चिजको प्रावधान छ भने त्यही चिजहरू यहाँ पनि हुन सक्नुपर्ने हो भन्ने एउटा हाम्रो सोच छ है। ब्याङ्कका हाम्रो जो कर्मचारी हुनुहुन्छ, म्यानेजर्सहरू हुनुहुन्छ या जो पनि कन्सर्न अथोरिटी हुनुहुन्छ, उहाँहरूले यो विषयमा अलिकति पहल गरिदिए राम्रो हुन्छ जस्तो लाग्छ है।